दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक घटनाक्रम र राजनीतिज्ञ र राजनीतिक विश्लेषक पनि मोहन चापागाईसँग संवाद गर्छु। नेपालको पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी एक दशक वरिपरिको चाहिँ राजनीतिक घटनाक्रमसँग राम्रो अनुभव भएका व्यक्तित्व र देशको धेरै कालखण्डमा विभिन्न घटना परिघटनामा चाहिँ नि स्वयं आफू पनि सरिक भएका राजनीतिज्ञ, वामपन्थी पनि भनेर हामी चिन्थ्यौँ। वाम भनेको जनताप्रति जवाबदेही भन्ने पनि अर्थ लाग्थ्यो। फेरि अहिलेको वामपन्थीको चाहिँ चरित्र उहाँमा छैन। राजनीति विश्लेषक मोहन चापागाईसँग संवाद गर्नेछौँ आज हामी। देशमा पछिल्लो समय धेरै घटनाहरू घटेका छन्। घटना परिघटना घटेपछि विशेष गरी 2324को त्यो घटनापछि देशमा मध्यावधि चुनाव हुँदैछ। यो चुनावसँगै चाहिँ कैयौँ प्रश्नहरू कटाक्षहरू पनि उठ्न थालेका छन्। पुराना पार्टी विस्थापित, नयाँ पार्टी स्थापित भन्ने संवाद चल्छ र यसका वरिपरि थुप्रै चाहिँ भाषा चाहिँ बहस भइरहेको छ। देश जलाउने र देश बनाउनेको बिचमा यो मतदान हो भन्ने पनि स्वयं पार्टी नेता र पूर्व प्रधानमन्त्री चाहिँ बोल्दै गरेका छन्। यो घटना परिघटना विदेशी हस्तक्षेपमा आफ्ना पात्रहरूलाई चाहिँ स्थापित गराउनको लागि यो घटना परिघटना भइरहेको छ भन्ने संवाद चल्छ। यही घटना परिघटना वरिपरि चाहिँ नि नयाँप्रति आम जनताको एक खालको आशा पनि छ, भरोसा पनि छ, पुराना नेताले भ्रष्टाचार गरे, व्यथिति गरे भन्ने बीच यो पनि छ। तर देश गन्जागोल अराजकतिर गयो भने कैयौँ व्यक्तिहरूको चाहिँ विश्लेषण पनि छ, व्याख्या पनि छ। विशेष गरी देशमा शुभचिन्तकहरूलाई देश निकै नै कठिन मोडमा पुग्यो भने चाहिँ संवाद पनि उहाँहरूले चलाइराख्नु भएको छ। यो घटना परिघटना हेर्दाखेरि देश अब यो निर्वाचनबाट चाहिँ नि सही बाटो थाम्छ कि देश कठिन मोडमा पुग्छ? र अहिले जति घटना भए यो देशमा यस्तो खालको घटना किन भयो त? अब देशले बाटो कसरी थाम्छ त? र जनताले सुशासन कसरी पाउँछन्? देशमा स्थिरता कसरी आउँछ त? के यो निर्वाचनले स्थिरता ल्याउन सक्ने अवस्था छ कि छैन? यी पाटो आज हामी संवाद गर्छौँ। रासोको संवाद गर्नेछौँ, काङ्ग्रेसको संवाद गर्नेछौँ, एमाले संवाद गर्नेछौँ, किनकि काङ्ग्रेस एमाले भित्र पनि केही यसको चाहिँ प्रभाव परेको छ। लगायत राजनीतिक हिसाबले यो निर्वाचन कति देशको लागि उपयुक्त छ, यसले कति निकास दिन सक्छ, यी पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। यसका बावजुद पनि सबैलाई चाहिँ निर्वाचनको पनि शुभकामना छ। लोकतन्त्रको सुन्दर अभ्यास हो। देश बचाउनको लागि अबको पाटोमा चाहिँ निकास खोजिनुपर्छ र यो निर्वाचनबाट सम्भव छ कि छैन भन्ने पाटोमा संवाद जोड्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक मोहन चापागाईलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब यो संवाद मैले के कुरा त जोडिसकेको छु। यो घटना परिघटना हेर्दाखेरि अहिलेको यो जटिल अवस्था तपाईँसँग हामी यो संवाद गर्दैछौँ, प्रश्न उठाउँदैछौँ र विभिन्न भाष्यहरू पनि छन् अहिले बहस जनतामाझ। निर्वाचनमा चाहिँ नि घुमिँदै गर्दाखेरि विभिन्न कुरा, आशा, भरोसा, सङ्कटका कुरा पनि सुनिन्छन् अहिले। तपाईँले ठ्याक्कै व्याख्या विश्लेषण गर्दाखेरि यो ठ्याक्कै कुन अवस्थामा हामी पुगेका छौँ अहिलेको यो अवस्थामा?
हेलो सुरेन्द्र भाइ, म नेपाल राष्ट्रप्रति समर्पित भएर नेपालवाद भने मैले 40 सालमा विदेशी विचारहरूले काहीँ पनि परिवर्तन भएको छैन। जहाँ विदेशी विचारबाट विदेशी हस्तक्षेपबाट परिवर्तन भयो त्यहाँ स्थायित्व भएको छैन। संसारको इतिहास यो छ।
देश नै जलेका छन्।
अब म त हेर्नुहोस्, किनभने यो हिमालय पर्वतबाट आएको कैलाशपति शिव भन्छु, म शिवलाई मान्छु। आफ्ना आफ्ना ठाउँमा आस्था छन्, विश्वास छन्। खुदा अल्लाह पैगम्बर भन्लान्, गड यीशु महाप्रभु भन्लान्, म शिवलाई मान्छु। त्यसैले म आज चाहिँ तपाईँलाई म शिवको आराधना एउटा भनिदिन्छु अनि मात्रै सुरु गर्छु, किनभने शिवको शरणमा यो राष्ट्र छ भनेर म बार बार लेख्छु। अब नेपालका राजनीतिज्ञ भन्ने जो कर्मी छन् यिनीहरूबाट देशको समस्या समाधान हुँदैन, भएको छैन, त्यो हुनेवाला भविष्यमा पनि छैन, अहिले मात्र
अब सब सकियो, पार्टीबाट चाहिने देश विकासको सम्भावना सकियो।
सकियो त्यो। त्यसैले वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयञ्च वरदं वन्दे शिवं शङ्करं। ओम नमः शिवाय महादेवाय किरातेश्वराय नमो नमः। नेपाल राष्ट्र शरणम। नेपाल राष्ट्रलाई मैले उही जिम्मा लगाएको छ।
त्यसो भए तपाईँलाई म फेरि चाहिँ विगतको घटना
किनभने यहाँ तपाईँलाई म यहीँ रोकिदिन्छु। चुनाव जोड्नुभयो, आन्दोलनको इतिहास जोड्नुभयो, यहाँ कहिल्यै पनि राजनीतिक आन्दोलन व्यवस्थाको निम्ति भएन। राजनीति भनेको व्यवस्था हो, राजनीतिक सिस्टम हो। सिस्टममा परिवर्तन आउँछ, देशमा परिवर्तन आउँदैन। सिस्टम भनेको राजनीतिक प्रणाली कुन अपनाउने। पहिले नजाउँ, 7 सालदेखि यतै सिस्टमको निर्धारण भएको छैन। जबसम्म सिस्टमको निर्धारण हुँदैन, सिस्टमप्रति आस्था निष्ठा हुँदैन, सिद्धान्त दर्शन विचार हुँदैन, त्यो के हुन्छ भने राजनीतिक कर्मीहरू भन्ने जो हुन्छन् ती भ्रमात्मक भाषण गर्छन्, बहुभाषण भन्छन्। यो महाभारत भन्ने त सुन्नुभएको छ नि, त्यहाँ विदुर भन्ने छन् नि, विदुर नीति भन्छ, त्यहाँ त्यही भनेको छ। जब बहुभाषण हुन्छ, सिद्धान्त आदर्श निष्ठाबाट बाहिर गएर भने त्यसले राष्ट्रघात गर्छ, गर्दा गर्दै व्यक्तिघात गर्छ। अहिले तपाईँको जति पनि तपाईँले पार्टीका नाम लिनुभयो, राजनीतिक दलका, कहाँ जाने यिनीहरूको अन्तिम गन्तव्य राजनीतिक व्यवस्था के? ल मैले आफै
त्यसो भए तपाईँले बुझेको कुरा म 23को तपाईँलाई भाद्र 23को घटनालाई धेरै कोणबाट व्याख्या गरेको छ। एउटा चाहिँ नि जनता असन्तुष्ट भए सडकमा आए, तोडफोड गरे, आफ्नो ज्यान पनि त्याग्न बाध्य भए। अब देशले बाटो पाउँछ भने एक खालको संवाद पनि छ, आशा पनि छ। अर्को चाहिँ नि पाटोमा चाहिँ संवाद गर्न जोड्ने हो भने यो नियोजित तरिकाले विध्वंस गरियो, तोडियो र तिनीहरूले सरकार निर्माण गरे, तिनीहरूलाई स्थापित गराउनको लागि चाहिँ नि यो घटनाक्रम भएको हो भन्ने सम्भव संवाद मात्रै होइन, ती घटना परिघटनामा चाहिँ विदेशी शक्तिको थियो भन्ने संवाद जोड्दै गर्दै जुन राष्ट्र तपाईँ पुगेर आउनुभयो त्यही राष्ट्रको चाहिँ प्रयोग भनौँ सहयोगमा चाहिँ यो घटना परिघटना भयो भने संवादका चाहिँ संवादलाई तपाईँले कसरी बुझ्नु भएको छ त्यसो भए?
हेर्नुहोस्, नेपालको राजनीतिक इतिहासमा जति पनि क्रान्ति बनियो, राजनीतिक आन्दोलन बनियो, 7 सालमा पनि टुङ्गो लागेन, 46 सालमा पनि टुङ्गो लागेन, 62-63को आन्दोलनले पनि व्यवस्था टुङ्गो लागेन। अब तपाईँको भदौको 23-24को आन्दोलनको कुरा गर्नुहुन्छ, युवा युवतीहरूले त्यो एउटा फेसबुक सञ्चार मिडियावाला सरकार चलाउनेवालाको अदूरदर्शिताले प्रतिबन्ध लगाएर सुरु भयो। हेर्नुहोस्, त्यहाँ त व्यवस्था विरोध पनि थिएन, तपाईँ तथ्यमा जानुहोस्। अनि त्यो परिणति कहाँ गयो भने हुँदाहुँदै राष्ट्रिय संरचना र राष्ट्रिय सम्पत्तिको क्षतिमा परिणत भयो। संसारको इतिहासमा के नेपाली युवा युवतीहरूले के त्यो राष्ट्रको सम्पत्ति क्षति गराउन भनेर गरेका थियो र?
त्यो तपाईँहरू प्रश्न पारिदिनु पऱ्यो।
त्यो होइन।
थुप्रै आन्दोलन देख्यौँ हामीले, महिनौसम्म एमसीको बारेमा चाहिँ आन्दोलन भयो नेपालमा, अनि लिम्बुवान खम्बानको लागि पनि महिनौसम्म आन्दोलन भए, त्यसै गरी चाहिँ संहितालाई महिनौसम्म आन्दोलन, यस्ता खालको घटना हामीले देखेनौँ, यति विध्वंस हुन सकेन। कैयौँ मान्छेहरू सडकमा आए, उनीहरूले तछाड मछाड गरे, तर यस्तो घटना भएन। तर देश 4-5 घन्टामै भनौँ 2 दिनमा चाहिँ जलेर राख बन्यो। यो भावको के थियो त्यसो भए?
मैले 2-3 वर्ष पहिलेदेखि नै के लेखिरहेको थिएँ भने राजनीतिक कर्मीहरू जो भन्छु म, नेपालमा त एउटा पनि नेता छैन। नेता नभएपछि त्यसले गरेको कृत्य व्यक्तिगत स्वार्थमा जान्छ। यहाँका राजनीतिक जुन दलका सङ्गठनका प्रमुखहरू हुन् तिनीहरूले व्यक्तिगत स्वार्थ र आफू र आफ्नाको निम्ति काम गरे, राष्ट्रको निम्ति काम भएन। राष्ट्रको निम्ति काम नभएपछि जनता सहनशील हुँदैन, असन्तुष्टि बढ्छ। असन्तुष्टि बढेपछि त्यसको परिणाम के जान्छ भने असङ्गठित उग्रवादमा जान्छ राजनीतिक सिद्धान्तमा। त्यो 23-24को आन्दोलन असङ्गठित उग्रवादको परिणाम हो, प्रतिफल हो। अनि जसलाई कहाँ परिणत गरियो प्रतिफलमा भने केपी ओलीको सरकार उनले आफ्नो दर्शन दिन खोजे तर व्यवस्था कुनो नभनिकन। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दर्शन दिन के खोज्नुभयो भने म त चाहिँ के अरे अयोध्या पनि नेपालमै छ भन्छु, रामचन्द्र पनि यहीँ छ भन्छु, भनेपछि त त्यो त दक्षिणलाई अलिक असर पर्यो। हेर्नुहोस्, यहाँको त आफ्नो प्रविधि त केही छैन नेपालको त, बाहिरबाट आएको प्रविधि छ। अनि त्यो प्रविधिबाट प्रभावित भयो, भएपछि त त्यो केपी ओलीको सरकार त विघटन गराउनै पर्यो। अर्को नेपाली काङ्ग्रेसका शेरबहादुर सभापति हुनुहुन्छ, उहाँले राजनीतिको उहाँको इतिहास छ, म पनि साक्षी छु, सबै छ। तर उहाँले के गर्नुभयो भने आफू र आफ्नो भनेर आर्जुजीलाई बढाउन खोज्नुभयो, स्थापित गर्न खोज्नुभयो, राष्ट्र हेर्नु भएन। अनि त्यो आक्रोश पनि कहाँ पोखियो? त्यहीँ गएर पोखियो। भनेपछि जब तपाईँले नल एन्ड the Damayanti भन्ने एउटा कथा छ शास्त्रमा, त्यो कलीले त्यो दमयन्ती मन पराउने, उनले बिहा गरे, कली नघुसिकन नलको पतन भएन। भनेपछि नेपाल राज्यमा सिस्टम छैन, सिस्टमको विकास भएन। अब तपाईँलाई भनिदिउँ, 46-47को आन्दोलनपछि किशोरजीले सरकार बनाउनु भयो, काङ्ग्रेसले आफ्नो सिद्धान्त त्यागो। अनि अहिले हुँदाहुँदै जे हुँदै हुँदै गगन र विश्वप्रकाशले विशेष महाधिवेशन गराएर हामीले अध्यक्ष बन्यौँ, गगन अध्यक्ष भन्छन् यहाँ हेर्नुहोस् है। तर उहाँ त्यो अध्यक्ष बन्नुभयो, तर नारा, सिद्धान्त, दर्शन, विचार, कार्यक्रम, नीतिको दिनुभएको छैन। उहाँले के दिनुभएको रहेछ भने काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ अरे, नेपाल राज्य बदलिन्छ भन्नुहोस् त। राजनीतिक सम्प्रेषण भन्छु म यसलाई। राज्य बदल्ने भनेपछि त नेपाल बदलियो भनेपछि सम्प्रेषण कसलाई जिम्मा लाउने हो? यो विदेशीलाई। बदल्ने भनेको त अर्का हातमा दिन्छु भनेको न हो। नेपाल त राज्य त विकसित भयो भए, यो विकसित गरेको, एकीकृत गरेको, विस्तारित गरेको पृथ्वीनारायण शाहको सरकार
तपाईँले भन्नु खोजेको काङ्ग्रेसभित्र भएको पनि यो फटाइ हो। त्यसो भए यो विधि विधान होइन,
फटाइ हो, सिद्धान्तको हिसाबले फिटाइ हो, म जान्दिनँ।
निर्वाचन आयोगले दियो त।
फेरि निर्वाचनको परिणाम तपाईँलाई म बताइदिउँ। अच्छा, त्यो त भदौ 23 र 24 को आन्दोलनको लक्ष्य अव्यवस्थित भए पनि भ्रष्टाचार विरोधी थियो। देशमा को व्यवस्थालाई स्थिर गर्न समानुपातिक व्यवस्थाको खारिज थियो, प्रदेश सरकारको खारिज थियो, थियो थिएन? अनि जेनजी भनेपछि युवा पुस्ताले सरकार चलाउनु पर्छ भन्ने थियो। तर ल्याइयो सुशीला कार्की माननीयजीलाई, उहाँ कति वर्ष कि 16 वर्ष कि
होइन, युवाहरूको त सरकार परिवर्तन पनि थिएन नि त, त्यहाँ घटना आइपुगेर पो त्यो भयो त।
हत्या, म भन्दैछु त भ्रष्टाचारमा त्यसको परिणाम त के भयो? सुशीलाजीको नेतृत्वमा सरकार बन्यो।
उहाँलाई सरकारमा मन्त्री प्रधानमन्त्री बनाउनु रहेछ यो घटनाको त हेर्दा हेर्दा।
हेर्नुहोस् है, अनि त्यो आन्दोलनको परिणाम प्रतिफल त कहाँ गएर गयो भने सुशीलाको नेतृत्वमा सरकार भयो।
सुशीलाले स्वाद चाख्नु पाइन् भनौँ न त्यसलाई, त्यसको फल चाहिँ सुशीला कार्कीले पाइन्।
फेरि म पाउनु भयो भन्दिनँ, उहाँ प्रधान न्यायाधीश भइसक्नुभयो मान्छे, यस्तो यो चाहिँ नै गर्नै नसक्ने काम, सिस्टमै नभएको कुराको प्रधानमन्त्री स्वीकार गर्नु हुँदैन थियो।
त्यसो भए उहाँले किन स्वीकार गर्नुभयो त भन्नु खोजेँ।
फेरि यहाँ त पद भयो, यो मैले तपाईँलाई बार बार भनेको छु, नेपालमा राजनीति छैन, पदवादी छ।
थोरै प्रश्न पार्छु, उहाँ चाहिँ नि 24 गतेको घटनामा उहाँ पनि सरिक हुनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ।
फेरि त्यसैले त यो तपाईँलाई मैले भनिसकेँ, क्षणिक भाषा बोलेर सिद्धान्तलाई परित्याग गरेर गयो भने राष्ट्रघात हुन्छ भनेर भने नि त विदुरले भनेको छ।
खै त आज उहाँले गरेको काम?
नेपालमा त्यही नै छ, सिद्धान्त नीति कार्यक्रम छैन।
त्यसो भए थोरै प्रश्न पार्दैन, यो ठ्याक्कै यो सरकारको काम हो के होइन त? अहिले निर्वाचन गराउने भन्ने चाहिँ संवाद आज
यो सरकारको कामै होइन। यो सरकारको पहिलो काम के हुनुपर्थ्यो भने प्रान्त विघटन, सरकारको सिस्टम परिवर्तन,
भ्रष्टाचारीहरूलाई पक्राउ, सुशासन ल्याउने,
र त सिस्टम परिवर्तन संविधान नबदलिकन संविधान निलम्बन, किनभने क्रान्ति भनेपछि कसलाई भन्छ संविधान निलम्बन। संविधान निलम्बन भएन, प्रान्त निलम्बन भएन, व्यवस्था नयाँ आएन। अब अहिले तपाईँ चुनाव गराउँदै हुनुहुन्छ, उही संविधानको आधारमा लोवर हाउस भन्छ, प्रतिनिधि सभा भनेको तल्लो सदन, अपर सदन जीवित छ, राष्ट्रिय सभा छ छैन? भर्खरै पनि राष्ट्रिय सभाको चुनाव भयो भएन?
त्यो त यो गराउनु खोजेको के हो भन्नु खोजेको, नचाहिने व्यवस्था परिवर्तन हो, नचाहिने संविधान परिवर्तन भयो, न जेन्जीहरूका माग पुरा भई, गराउनु खोज्या हो के?
नेपाली फेरि हुँदै हुँदैन, गराउन खोजेको होइन। यो के भने नेपालमा एउटा झर्लावादी सिद्धान्तको छ, झर्ला र खाउला भन्ने, सबै पदवादी भन्। अहिले गगनजीले के पाउनुभयो? शेरबहादुरबाट यता पाउनुभयो। हेर्नुहोस्, बरु केपी ओलीले यता थामे, ऊ माधव नेपालजीहरू कति पार्टी छोड्दै जानुभयो, उहाँको के सिद्धान्त हो? राजनेता भन्ने मान्छे नै यहाँ भएन।
सिस्टमको टुङ्गो तपाईँको 62-63 को आन्दोलनले पनि लागेन। राजासँग सम्झौता गरेको हो नि, तत्कालीन राजासँग ज्ञानेन्द्रसँग सम्झौता त गरियो नि त। राजा त नहटाउने भन्ने सम्झौता छ नि त, राजतन्त्र नहटाउने भन्ने, तर परिपालन भयो त। अनि म माओवादी केन्द्र र एमालेको सम्झौता भएर चुनाव भयो भएन, दुई तिहाई बहुमत भयो भएन, फेरि मिले, फेरि उनले संसद विघटन खड्गबैलीले गर्दाखेरि चाहिँ नि तपाईँको प्रतिगमन भन्यो र हिँडे हिँडेन, त्यही घेराभित्र चलिरहेको छैन। यो के हो भने जबसम्म नेपालमा राजनीतिक सिस्टम, यो मोहन चापागाई स्पष्ट छ, समानुपातिक नहटुन्जेल, प्रान्त खारिज नहुन्जेल शहीदको ताती लागेको लागे गर्छ, नेपालमा केही हुनेवाला छैन। ल
जति तपाईँको उमेर भएको छ नि त्यो उमेरसम्म यही संवाद चल्यो, व्यवस्था फेरौँ, मान्छे फेरौँ, परिवर्तन गरौँ, तर सकुन त कहिले आएन नि त भन्नुहोस्।
फेरि मैले 40 सालदेखि यही कुरा बोलेको बोलैछु, मलाई पत्याएन, जनताले पत्याउँदैन, यो अहिले पनि पत्याउँदैन मोहन चापागाईको कुरा।
फेरि त्यही दुर्घटना भयो त।
तपाईँको क्षणिकताले राज्य चल्दैन, सिद्धान्तले राज्य चल्छ, कार्यक्रमले। अहिलेको
अबको आशा भने त्यसो भए अबको आशा भनेको राष्ट्रप्रति एक खालको देखिएको छ हेर्दाखेरि तपाईँ सडकमा, यो भरम मात्रै हो कि
आशै नगर्नु, यो अव्यवस्थामै जान्छ, आशा नगर्नुहोस्, आशा गर्ने ठाउँमा फेरि अच्छा फेरि यहाँ सुन्नुहोस्, 47 सालको आन्दोलनमा जब 46 साल 40 सालमा पञ्चायत समाप्त भयो, भएपछि गणेश मान्जीलाई सर्वमान्यको पद दिए।
के हुन्छ त्यसो भए? बालेनप्रतिको आशा, रविप्रतिको आशा,
यहाँ पद दिएपछि चुप लाग्ने व्यवस्था छ। अब अहिले आएर मैले सुन्छु बालेन शाहको हुन् यता, फेरि मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, के अरे वरिष्ठ स्वतन्त्र पार्टीको वरिष्ठ नेता अरे,
प्रधानमन्त्रीले घोषणा गरिसक्नु भएको छ, कैयौँ ठाउँमा त नेताहरू भन्दैछन्। उपाध्यक्ष
त वरिष्ठ भनेको छ तपाईँहरूको मिडियाले, वरिष्ठ भनेको के हो? उहाँ स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा गठन भएपछि उनी थिए, बालेन शाह हुनुहुन्थ्यो भनेपछि यो चाहिँ नै नगरपालिका, काठमाडौँ महानगरपालिकाको यसो मिडियाहरूको हल्लाले उहाँ चर्चितमा आएपछि उहाँलाई भजाएर, व्यापारीले नाफा खान्छ नि, उहाँलाई भजाएर गर्नको निम्ति वरिष्ठ पद दियो। त्यसरी वरिष्ठ पद बाँडिन्छ। अच्छा, अब बालेन शाहजी स्वतन्त्र पार्टीमा जानुभएको उहाँको नीति कार्यक्रम के? उहाँ कुन सिस्टम चाहने? यहाँ प्रान्त चाहने कि नचाहने, समानुपातिक चाहने कि नचाहने, धर्मप्रतिको आस्थाप्रति कुन विचार राख्ने केही छ?
छ त म प्रश्न पारिदिन्छु। केही समय अगाडि चाहिँ राष्ट्रका नेताहरूको चाहिँ संवाद के थियो भने हिन्दू धर्मको पक्षमा उकालो गर्ने राष्ट्र प्रवेश नगर्नुहोस् भन्ने संवाद थियो। तर निर्वाचनको बेला फेरि सबै नेताहरू मन्दिर पुगिरहेछन्, ढोगिरहेछन्, कुनै पनि चुनावको प्रचारको पूर्व सन्ध्या चाहिँ उहाँहरू मन्दिर छिरिरहेको, यही त होला नि सिद्धान्त उहाँहरूको।
हौ, सिद्धान्त होइन यो। यो के हो भने मैले अघि नै भनिदिएँ,
चुनाव जितेपछि हिन्दू राज्य चाहिँ हुनु हुँदैन भन्ने संवाद होला, अथवा हिन्दू हिन्दू भन्नु हुँदैन।
होइन तपाईँको म यी त यहाँ नेपालमा त एउटा राजनीतिक पार्टी नै छैन भन्छु म, 40 सालदेखि भनिरहेको छु म, अनि म यो किन भन्ने?
यो कुन खालको सिद्धान्त तपाईँ नै बताउनु न।
फेरि यहाँ त नेपालमा सिद्धान्त भएको त देश विकसित भइहाल्छ नि।
त्यही त अहिले राष्ट्रका नेताहरू पराई जसो चाहिँ नि
होइन, यी नेतै हुँदै होइनन् बाबा, कहाँबाट झर्ला र खाउँला भन्ने मान्छे लागेका छन्।
अवसरवादी हुन्, त्यसो नयाँ अवसरवादी बालेन शाह।
फेरि अवसरवादी म किन भनौँ, कहाँबाट झर्ला? राजनीतिज्ञ र राजनीतिज्ञ भन्नेको कोही
थोरै प्रश्न पारिदिनु न आम जनतालाई, आम जनतालाई विश्वले प्रश्न पारिदिनुहोस्। बालेनप्रति तपाईँको आशा छैन त्यसो भए, तपाईँसँग त पुरानो अनुभव छ, रविप्रति छैन।
फेरि कोही अहिलेसम्म देखिएका कोही पनि सिद्धान्तमा अडिग छैनन्। त्यसैले कसैले पनि यो राष्ट्रलाई विकासको उसमा उचाइमा पुर्याउन सक्दैन।
तपाईँले यति भनेपछि फेरि जनताले आक्रोश पोख्लान्। तपाईँले बुझ्ने भाषामा चाहिँ नि रविप्रति आशित छन् मान्छेहरू।
फेरि म व्यक्तिको मलाई कुरै छैन, म सिस्टमवादी हुँ, म नेपालवादी हुँ। सिस्टम निर्धारण नहुन्जेलसम्म चारवटा पार्टीभन्दा राजनीति दल कुनै देशमा धेर हुन्छ भने त्यो मैले 40 सालदेखि भनेको छु। लोकतन्त्र प्रजातन्त्र भन्ने हुँदैन।
यहाँ त 100 भन्दा बढी पार्टी पुगिसक्यो, निर्वाचनमा 100 पार्टी होमिएका छन्।
हौ त त्यो हुँदैन त। म यी त्यही भएर मोहन चापागाई कुनै पार्टीमा पनि छैन। म यत्रो इतिहास मैले आफूले गरेँ, दुःख गरेँ, जेल गएँ, म जेल गएको छु। इन्डियामा पनि राजाको सवारी हुँदा हुँदा सुरक्षाको निम्ति भनेर हामी जेल गएका छौँ। मैले किन पार्टी खोलिनँ? त्यो हुँदै हुँदैन। यो किन पार्टी खोलिएका छन् भन्नुहोस् न। त्यो समानुपातिक भन्ने राखिदिएको छ। अनि यसो 1-2 लाख भोट आयो त 1-2 जना सांसद त भइयो नि।
भनेपछि त लक्ष्य त राष्ट्र नेपालप्रति छैन। समानुपाती सांसद भएर अनि त्यो निर्वाचन क्षेत्र खर्च पाइन्छ, माननीय भन्ने पद पाइन्छ भन्ने छ। अहिलेसम्म कति पद भए, कति मन्त्री भए, मन्त्री सङ्गठन बनाए पनि हुन्छ, सांसद संसद सङ्गठन भूतपूर्वको बनाए पनि हुन्छ, तर देशले निकास पायो त
त्यही त अहिलेको संवाद त के छ भने पुराना पार्टीहरूले काम गर्न सकेन, भ्रष्टाचार व्यतीत गरे, अब नयाँ पार्टीले जिताउनुपर्छ, राष्ट्रलाई जिताउनुपर्छ, नयाँ उम्मेदवारलाई जिताउनुपर्छ।
फेरि पुराना। फेरि यहाँ सुन्नुहोस्,
यो भाषा के हो त भन्न खोजे?
राजनीतिमा युवा बुढा नयाँ पुरानो भन्दै हुँदैन, सिद्धान्त हुन्छ। 1776मा अमेरिका स्वतन्त्र भयो, ब्रिटिस विभिन्न प्रकारका डचहरू यिनीहरूको स्वतन्त्रताबाट। त्यस बेलाको संविधान लागू गरेर जुन गणतन्त्र स्थापित भएको छ, सङ्घीय फेडरल सिस्टम लागू भएको छ, त्यो अहिलेसम्म कायम छ छैन, चलिरहेछ।
चलिरहेछ,
अनि अमेरिका हो
सफल भएको छ, चलिरहेको माध्यम विश्वको शक्तिमान शक्ति भनेका छन्।
चलिरहेछ, सिस्टम निर्धारण भयो, उसो चलिरहेछ। कहिले भएको भन्नुहुन्छ भने 1776को आजाद हो। त्यसैले त्यहाँ कसैको नाम राखेन आजादीमा पनि। यहाँ त मैले गराएँ मैले गराएँ भन्छन्। त्यहाँ लिबर्टी भन्ने राखिरहेछ न्युयोर्कमा, स्वतन्त्रताको प्रतीक भनेर। अब त्यहाँका राष्ट्रपति भएका चाहे ओबामा हुन् या कोही हुन्, कसैका छोराछोरी अहिले पनि काम गरेर खान्छन् खाँदैनन् कि राज्यको दोहन गर्छन्? या तपाईँको राज्यको दोहन गरिन्छ। मन्त्री भएका मन्त्री नियुक्त हुनेछ, सांसद हुनेछ, राज्य कोषबाट चेक काटिन्छ, कति काटियो, परिणाम निक्लियो। त्यसैले म अहिले पनि भन्छु यो चुनावमा अच्छा ल तपाईँलाई म खगेन्द्रजी, तपाईँ पत्रकार, वरिष्ठ पत्रकार भइसक्नुभयो, हेर्दा पनि सरै छ, तपाईँ बुझ्नुहुन्छ। लु के अरे स्वतन्त्र पार्टी त्यही रवि लामिछाने या कसको छ जितेर आए प्रतिनिधि सभामा 165 छ क्यारे सायद, 165मा उहाँहरूले लु 100 सिट ल्याउनु भयो। अनि अप्पर हाउसमा त जिरो छ राष्ट्रिय सभामा।
एमाले र काङ्ग्रेस
एमाले काङ्ग्रेसको 25वटा छ, माओवादी भन्ने त प्रचण्ड भाइहरूको 17 कतिवटा छ।
उहाँहरूको राम्रै छ होइन? अब त काङ्ग्रेस पहिलोमा आइसक्यो, काङ्ग्रेसको 25 भइसक्यो, एमालेको 11 अब हुनेवाला।
र त 25 भन्दैछु त मैले, 25 मैले गणनालाई गणनै भनिसकेँ त 25 छ, ऊ पहिलो छ। अनि उहाँहरूले विधेयक ल्याउनुहुन्छ कहाँ, त्यो के अरे प्रतिनिधि सभामा, अनि राष्ट्रिय सभामा त पुरो पुऱ्याउनै पर्यो संविधानले। अनि द्वन्द्व खडा भयो भएन फेरि उहाँ त केही छैन भनेपछि यो ज्वल ताल भ्रम पार्ने ऊ जिरो।
अब यो संवाद त यहाँसम्म मात्र छैन नि, संवाद त यहाँसम्म मात्र, संवाद त कहाँसम्म आइपुग्यो भने विदेशी शक्तिले आफ्ना मान्छेहरूलाई चाहिँ स्थापित गराउनुको लागि देशमा चाहिँ यो विखण्डन गरायो, विद्रोह गरायो, कैयौँको ज्यान लियो र त्यसपछि चाहिँ यो निर्वाचनबाट पनि चाहिँ केही निश्चित व्यक्ति पार्टीहरूलाई चाहिँ स्थापित गराउनुको लागि यो सबै घटनाक्रम गरेको भन्नेसम्म संवाद पुगेको छ। यसलाई कसरी बुझ्ने त्यसो भए? अब संवाद त्यो सदनमा मात्र रहेन यो त।
तपाईँ खगेन्द्र भाइ, 7 सालमा राजा त्रिभुवनलाई फिर्ता लिएर गइयो, सुन्नुहोस्, प्लेनमा हालेर लिएर गइयो, दिल्ली पुऱ्याइयो, दिल्ली पुऱ्याएर फिर्ता गराएर राजाको सल्लाहकार गोविन्द भन्ने एउटा इन्डियाको कर्मचारीलाई, म त भारत भन्दिनँ इन्डिया भन्छु, सुन्नुहोस्, किन भारत भनेपछि भारत वर्षे जम्बुद्वीपे भनेर यहाँ त पण्डितहरूले पनि बिगारे। नेपाल हो साँच्चैको हिमालय र शिवको तपोभूमि भन्ने, त्यो त ब्रिटिस इन्डिया हो, पहिले ब्रिटिसबाट मुक्त भएर आएको हो। सुन्नुहोस्, ब्रिटिसले एकीकृत गरिदिएको हो यो हाम्रो राष्ट्र, पृथ्वीनारायण शाहले एकीकृत गरेर बनेको हो यो भएको। सुन्नुहोस् त, त्यतिखेर राजाका सल्लाहकार भएर आएन 7 सालमा भने त्योदेखि अहिलेसम्मको इतिहासमा कम्युनिस्ट सिद्धान्त बोकेर म पनि पुष्पलाल नेकपाको भनौँ न, यदि राम्रै मान्छे थिएँ होला, किन म पूर्वाञ्चल इन्चार्ज पनि थिएँ। मानिलिनुहोस् चाहिँ नि त्यतिखेर भारत विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्थे, अनि पछि आएर तिनै साम्राज्यवाद भन्नेवाला एमसिपीवाद भयो भएन। भनेपछि विचार र सिद्धान्तमा स्थिरतै छैन बाबा। विदेशी खेल भन्ने कसो तपाईँले नचाहिकन त्यतिखेर के अरे पृथ्वीनारायण शाहको पाला पनि विदेश थिएन र, जङ्गबहादुरको पालामा विदेश थिएन र।
थियो नि, किन थिएन?
त्यतिखेर चाहिँ नि ब्रिटिसले त्यो सबै इन्डियाको राज्य चलाउँदाखेरि नेपालमा मैले सुनेअनुसार कस्तो थियो भने अमलेखगञ्जको युद्धमा हरायो अरे। कसरी हराएको भन्दा राति आएर अङ्ग्रेजका सेना त्यहाँ बसे अरे, अनि यत्रो कालो गोलो के रहेछ, अरिगाल गोलो रहेछ के रहेछ भनेर बन्दुक हालेको अरिगालले चिलेछ, अनि त्यहाँबाट भाग्न खोज्दाखेरि सिस्नाले पोलेछ भन्ने उखान छ। यो कहिले उपनिवेश भयो? त यो यथार्थ बुझ्ने नेपालका राजनीतिज्ञ छन्? त्यसैले एउटा पनि राजनीतिज्ञ नभएको देशमा यो अन्यलता भइरहन्छ। राजनीतिज्ञ गिरिजाबाबु हुन सक्नु भएन। उहाँको प्रोग्राम के? संसारका जति पनि सिङ्गापुर भन्नुहोस्, मलेसिया भन्नु, हङकङ सारा भन्नुहोस्, चाहे चिनै भन्नुहोस्, चिन विकसित त्यसै भएको होइन नि त। राजनेता चाहिन्छ। अब यहाँ चाहिँ नि म देख्छु के अरे स्वतन्त्र पार्टी भन्ने छ, पाप लाग्ला मलाई ठगी मुद्दामा थुने। बाबा यो पाप र पुण्यको सवालै होइन। उहाँहरूको राजनीतिक सिद्धान्त के हो हेर्नुहोस्। अब नेपाली काङ्ग्रेसकै मैले ऊ भने नि, शेरबहादुरजीहरूले जुन टिकट दिनुभएको थियो उही चाहिँ प्रकाश शरण गोर्खाबाट उठ्नु भएको थियो।
तपाईँले रविको नाम जोड्नुभयो, रविको चाहिँ संवाद जोड्ने हो भने हिजो प्रतिशोध गरे हो कि भन्ने पनि आभास कसरी महसुस गर्नु? अहिलेको सरकारले उहाँलाई सबै कुरा छुट दियो जस्तै देखिरहेको छ त फेरि।
फेरि उहाँ आफै गृहमन्त्री पनि हुनुभयो। त्यतिखेर पनि तपाईँलाई मैले भनिदिएको छु, सिस्टम नभइकन देश बन्दैन, यो राज्य व्यवस्था हो, राजनेता चाहिन्छ। अब तपाईँको चाहिँ माओवादी केन्द्र भनेर प्रचण्डजीहरू आउनुभयो भएन, यदि उहाँ नेता भनेर तपाईँहरूले त्यो लेख्नुहुन्छ भन्नुहुन्छ नि, उहाँ नेता भएको भयो भने नेता भनेको निर्वाचन क्षेत्र छोडी छोडी छानी छानी हिँड्छ। नेताले त त्यो क्षेत्रको जनतालाई कब्जामा लिन्छ, विश्वासमा लिन सक्छ। कहिले काठमाडौँ 10, कहिले चाहिँ नि अहिले उहाँ रुकुम पुग्नु भएको छ अरे। भनेपछि राजनेताको गुण छैन, म यो जान्दछु। जस्तो यदि म यति मलाई बोल्ने हक छैन, यदि म कुनै पार्टीमा लागेँ भने, जबसम्म यो संविधान खारिज हुँदैन, जबसम्म प्रदेश खारिज हुँदैन, जबसम्म समानुपातिक खारिज हुँदैन, मोहन चापागाई कुनै पार्टीलाई समर्थन पनि गर्दैन।
यो संविधानको आवश्यकता छैन त्यसमा।
फेरि मेरो मैले भनिरहेको छु, सधैँ भनेको छु,
तपाईँको मात्र संवाद हो नि, यो त तपाईँले संवाद त जनतालाई बुझाइदिनु पर्यो, प्रश्न पारिदिनु पर्यो।
फेरि बुझाइरहेको छु त म। तपाईँको चाहिँ नि के अरे कहिले स्थायी सरकार बनाऊ, 5 वर्ष सरकार बनेको कहीँ छ?
म त भन्छु तपाईँको जीवनभरि नै तपाईँले यस्तै घटना देख्नुभयो, तपाईँको जीवन नै यसरी नै गयो।
फेरि मलाई आनन्द छ, कसैको गुलामी गर्नु परेको छैन, कसैलाई गामी जनता त रुन्छ नि त, किन उनीहरूले गरेको गल्ती।
देश त रोयो त जनता रोए,
यो अहिले पनि चाहिँ के अरे जेनजीको आन्दोलन भयो, त्यत्रो मऱ्यो, कसैले
76 जनाको ज्यान गएको छ, विध्वंस भयो, तोडफोड भयो, फेरि पनि यस्तै हुन्छ कि भन्ने डर छ हामीलाई।
होइन, हुन्छ, फेरि हुन्छ। मैले त्यो भनिसकेँ, शहीदको ताती लागेकोलाई आउँदैन जबसम्म जनताले राजनेता पाउँदैन, सिद्धान्तको कुरो बुझ्दैन।
त्यसो यो निर्वाचनमा निकास आउँदैन, निर्वाचन निकास दिँदैन, कहिले पाउँछ त त्यसो भए? कसरी पाउँछ?
विश्वेश्वरले सिद्धान्त
तपाईँको जीवनभरि तपाईँले भेट्नु भएन, अब कहिले पाउँछ त त्यसो?
फेरि पाउँदैन। यस्तै हुन्छ, हामी गुलाम हुन्छौँ, अलिअलि जुठो पुरो खान्छौँ, विदेशभरि छरिएर बसेका छौँ। अरबमा जानुहोस्, त्यो अस्ति म दुवा भन्ने ठाउँमा, दुवा चाहिँ भन्ने ठाउँमा थिएँ, मलाई नेपालीको नाताले त्यहाँ सहयोग गरेँ, मलाई चाहिँ नि व्हिल चेयर दिए, खोजी खोजी चाहिँ नि बुवा लो हिँड्न सक्नु, नेपाली त्यो एयरपोर्टभरि नेपाली नै नेपाली छन्।
रेमिटान्स पठाइदिइहाल्छु।
यो गुलामी गरेर किन जानु पर्थ्यो भन्नुहोस् त? संसारको भौगोलिक इतिहासमा भौगोलिक संरचनाको हिसाबले नेपाल जति राम्रो,
त्यसो तपाईँले भनेको कुरा यो बेकारको फजुल खर्च गर्दैछु, चुनाव गर्दैछु, केही पनि हुँदैन।
फेरि फजुल खर्च, फेरि चुनाव गर्नुभयो। मैले तपाईँलाई यी उदाहरण दिएँ नि त। लो चाहिँ नि त्यहाँ लोवर हाउसमा 165मा 100 सिटै ल्याए अरे कसैले, 138 चाहियो दुईवटा मिलाएर, एउटाको सरकार त बनेन। अनि बन्यो अरे सरकार, विधेयक त ल्याउनु पर्यो।
अर्को पाठो नबुझेको कुरा आम जनताले अर्को पनि जोडिदिनु नि त्यसो भए यसैमा म थोरै जोडिहालेँ, तपाईँलाई सोधिहालेँ। निर्वाचन त 84मा हुँदै थियो, त्यसमा यो तोडफोड विध्वंस कसले गरेर? त यहाँ संवाद त बाहिर आइरहेछन्, तपाईँले पनि सुन्नु भएको छ, खुलेआम मान्छे बोल्दैछन्, नेता बोल्दैछन्, योले गरे भने भन्दैछन्। तपाईँले बुझ्दाखेरि यो तोडफोड विध्वंस गरेर फेरि तपाईँले भन्दैछ यसबाट पनि निकास आउँदैन, यो त्यसो यो घटनाक्रम कसले गरे, यो निकास नआउने घटनाक्रम कसले गर्यो त्यसो भए?
अच्छा हेर्नुहोस्, तपाईँ र तपाईँको छिमेकी बलियो र दुब्लो भन्छ भने नि, तपाईँको परिवार छिमेकीको कुरा सुनेर छिमेकीले उचालिदिएर तँलाई पावर दिन्छु भनेर लगाइदिएर उचालिन्छ भने तपाईँ घर बिग्रिन्छ बिग्रिँदैन?
अनि बनाइदिए जब बिग्रेपछि ताली पिटेर हाँस्ने कसले गर्छ? त्यही हाँस्छ। त्यो नेपालमा अहिलेसम्म आफ्नो हिसाबको राजनीति भएन, धर्म पनि भएन।
भएन।
त्यही भएर म भन्छु इन्डियामा शिव खोज्न जान्छन्। मैले आज शिवको किन कुरा उठाएको भने नि, शिवको लिङ्ग उहाँ स्थापित गरेका चाहिँ 12 ज्योतिर्लिङ्ग अरे, हाम्रा यहाँ स्थापित गरेका महेन्द्रेश्वर, दुप्चेश्वर, गुप्तेश्वर यहाँ तपाईँ चाहिँ छन् छैनन्, जलेश्वर हर महादेव छन् छैनन्, तर त्यो चाहिँ भएन। अब यहाँको शासन गरेको प्रधानमन्त्री गएर उमाङकालेश्वरमा दर्शन गर्न पुग्नुभयो हाम्रो प्रचण्ड भाइ। उहाँ को हो के हो, नेपाली हो म जान्दछु, प्रधानमन्त्री हुनुभएको छ।
यहाँ त मन्दिर भत्काइयो नि त,
अनि भनेपछि तपाईँको धर्म स्वतन्त्र छैन यहाँ। यो धर्ममा विवाद उठाइरहेछ। अब अहिले हुँदाहुँदै के छ भने कुनै पनि राजनेताले देशभित्रको धर्मको कुरो उठाउँदैन।
चुनावमा उठ्छ, चुनावमा उठ्छ,
फेरि त्यो त क्षणिकता भइगयो नि, 2-4 दिन चुनाव जित्ने ओर्ने अनि जाने, अलिक दिन पद हुने, अनि त्यहाँबाट फेरि जनताले बुझ्छ, फेरि विद्रोह गर्ने, अनि नेपाली भाषा।
त्यसपछि त विरोध भइहाल्छ। सदनमा गएपछि विरोध गर्छन्, जनतामा जाँदाखेरि मात्रै भाषाको कुरा आउँछ, संस्कारको कुरा आउँछ।
ल अनि अहिले तपाईँ म देख्छु तपाईँकै नाम गरेको को छ अरे मिडियामा म देख्छु खगेन्द्र सुनवारी भन्ने, अगाडि चाहिँ पछिल्लोतिर होइन, उहाँले गाई काटेर खाएको हुन्छ, कुखुरा काटेर खाएको हुन्छ, सुँगुर काटेको हुन्छ, के काटे हुन्छ भन्ने भन्ने एउटा छ।
अहिले अप्ठ्यारो परेको छ नि त फेरि
अर्को एकजना कुन हुनुहुन्छ हिन्दू म नाम लिँदिनँ, म त तपाईँहरूको त्यहीँ लेखेको पर्छ है, हिन्दू हुनेले हामी नआउनु, राजा नमान्ने नआउनु, को नआउनु, बाबा राजनीतिमा यो आउनु र नआउनु भन्ने हुँदैन राजनेता हुनेले।
स्वर्णिम अघिले
त्यो त कहाँबाट कसलाई उकासेर उत्तेजना गराएर फल लिने भन्ने त हुन्छ, अलिक दिन फल लिएलान्। मैले बार बार तपाईँकै टिभीमा पनि भनेको, जस्तो अर्को म चाहिँ राजेन्द्र लिङ्गदेनलाई र मैले बधाई दिएको भनेको उनीहरूले पढे पढेनन् जान्दिनँ। राजेन्द्र लिङ्गदेन सभापति भएपछि मैले ल है राष्ट्र थाम भने, तर पछि जब उहाँ चाहिँ मन्त्री सन्त्री जलस्रोत मन्त्री हुनुभयो, मैले भने यी पनि काम लाग्दैन। कमल थापाले पार्टी खोल्नुभयो, अहिले फेरि त्यतैतिर फिर्किनु भएको छ। बाबा यो त पदवादी सिद्धान्त हो, सिद्धान्त भएन।
सिद्धान्तवादी
अच्छा ल राजा कसरी ल्याउने, म राजतन्त्र पृथ्वीनारायण शाहको मासिनु हुँदैन भन्ने मान्छे राजा ल्याउन यो संविधान मास्नु पऱ्यो परेन?
देशलाई हित हुन्छ सबै कुरा चाहिँ मास्न सकिन्छ नि,
त हित हुन्छ भने जनताले साथ देऊ न। अहिले पनि ल मोहन चापागाई भयो 81 वर्ष भइसक्यो, यदि जनताले मोहन अहिले नै म बोल्दैछु हे ल संविधान नमासिकन राजा आउने कसरी, संसद कसरी ल्याउने?
सत्य यही हो। संविधान यो काम छैन होइन, देशलाई हित त्यही हो त भन्नु खोजेँ तपाईँले सोधेँ मैले।
हो त देशलाई हित त म भनिरहेको छु नि त, देशलाई हित त 40 सालदेखि चारवटा पार्टीभन्दा धेरै
रासपा होइन, काङ्ग्रेस होइन, एमाले होइन, कोही पनि पार्टी होइन, नयाँ कोही पनि चुनाव होइन कि संविधान भत्काउनु पऱ्यो, राजा ल्याउनु पऱ्यो।
कसो पार्टी सबै अच्छा उहाँले योजना दिनु पर्यो नि त, कार्यक्रम दिनु पर्यो नि त, राप्रपाले कार्यक्रम दिनु परेन। यसरी हामीलाई बहुमत दिनुहोस्, हामी सरकार बनाउनेको झरझरामा पर्दैनौँ, हामी नभएदेखि जनतामा फेरि जान्छौँ।
त्यसो भए जनताले उहाँबाट निकास खोजेर हुँदैन।
संविधान संशोधन गरेर राजतन्त्र स्थापित पृथ्वीनारायण शाहको परम्परा, म ज्ञानेन्द्र भन्दिनँ, ज्ञानेन्द्र मर्ने त नश्वर जीवन हो, मर्ने जाने, यहाँ त पृथ्वीनारायण शाहको होइन वंश भन्नु हुँदैन, राजतन्त्र सिद्धान्त हो, संस्था हो, त्यो मर्दैन।
वंश भनौँ नि त्यसो भए, वंशजलाई, उहाँको सिद्धान्तलाई त्यो नै नेपाल हो भनौँ, यसरी बुझौँ नि त्यसो भए।
नेपालसँग उहाँको घनिष्ठ सम्बन्ध हो,
त्यहीँबाट बन्यो हो नेपाल, पृथ्वीनारायण शाहको एक किरणबाट नेपाल बनेको।
बनेको होइन, विकसित भएको, बनेको चिज बिग्रिन्छ। त्यही भएर माओवादीहरू भनेर जो केन्द्र आए नि, उनीहरूले नयाँ नेपाल बनाउँछु भने आफै बिग्रेर खसिँदै गए। नेपालको विकास हुने हो, बदल्ने होइन। त्यसैले म हेर्नुहोस्, तपाईँले राजनीतिक विश्लेषणको नाम दिनुभएको छ भने मैले विश्लेषण गर्नु पऱ्यो कि हावा कुरा गरिदिने हो? को प्रधानमन्त्री हुन्छ कि को जान्छ कि म तपाईँ जाँदा पनि जान्दैन, हुँदा पनि हुँदैन, चाहे तपाईँको चाहिँ पालै पालो प्रधानमन्त्री भइसक्यो भएनन्। ल
तपाईँले भन्नु खोज्दा जबसम्म चाहिँ नि यो संविधान हटाइँदैन, राज संस्था स्थापित हुँदैन, तबसम्म चाहिँ नि मान्छेको ज्यान गइरहेको छ, विध्वंस भइरहेको छ, निकास भेटाउँदैन,
सिस्टम गई होइन भएर असन्तुष्टि उहाँ निकास भेट्टाउँदैन, यति हो।
बाटो यति हो।
ल भन्नुहोस्,
यो त संवादै बनाएको छैन त। होइन, जनतामा एक खालको चाहिँ संवाद छ नभएको होइन, बलियो संवाद बन्दै आएको छ, बाक्लो छ संवाद।
अहिले त तपाईँकै मिडियाहरूमा म देख्छु एक उम्मेदवारहरूलाई भन्ने हामी जेनजीवालाले जो आन्दोलन गऱ्यौँ के 84को चुनावमा लाई 82मा सार्न गरेका थियौँ त?
भन्ने पनि तपाईँ आइरहेको छ नि त आवाज।
प्रश्न उठ्यो, उठिरहेको छ।
उठ्यो उठेन? अनि प्रश्न उठ्यो भने मोहन चापागाई त सुरुदेखि नै भनिरहेको छ केही हुँदैन भनेर। न म पनि मान्छे हो बाबा, मलाई नि भोगे सणा माने सणा बित्ते सणा बाबा चाहिएला, यहाँ अहिले गाडी मागेर आउनु परिरहेको छ, यत्रो मैले जीवनभर चाहिँ चलाएँ, एउटा गाडी राख्न सकेको छैन, मलाई चाहिँदैन, म मान्छे होइन, मलाई पनि मिठो खान मन लाग्ला, तर हुँदैन। राजनीति गर्नेले पेसा गर्न हुँदैन। तपाईँलाई मैले अघि भने व्यक्तिगत रूपमा
त्यसो भए यसरी बुझौँ कि अब यो जति चाहिँ हामी आशा खोजिरहेका छौँ, राजसपा, काङ्ग्रेस, एमाले सबै भत्के, अब यो काम छैन, यो प्रयोगशाला बनाउनु हुँदैन नेपाललाई।
भने यिनीहरूले सिद्धान्त आफ्नो, जस्तो काङ्ग्रेसले जुन उसको मूल विश्वेश्वरले दिएको सिद्धान्त थियो त्यो सिद्धान्तलाई अगाडि बढाउँछौँ, अवस्थापित गर्छौँ भन्नु पर्यो।
अब
उनीहरूले प्रजातन्त्र राष्ट्रियता भनेर चाहिँ नै जुन पहिलेको नारा थियो, अब अहिले नारा गगन आएपछि के आइरहेछ, काङ्ग्रेस बदल्यौँ देश बदल्यौँ अरे। त्यसैले राजनीति भनेको पेसा होइन, व्यापार होइन।
यो भरम मात्रै हो, भरम मात्रै हो यो भनौँ न।
सुन्नुहोस्, तपाईँलाई म हेर्ने, एउटा भियतनाममा होचिमिन भन्ने हुनुहुन्थ्यो, राष्ट्रपति हुनुभयो, उहाँले अमेरिकासँग भयङ्कर सङ्घर्ष गर्नुभयो, उहाँ भारतमा नेहरूको पालामा राष्ट्रपति भएर आउनुभयो। त्यहाँका मन्त्रीहरूले भेट गर्न जाँदा सोध्नुभयो तपाईँहरूको पेसा के हो भनेर, उनीहरूले राजनीति भन्ने जवाब दिए। उनी छक्क परेछन्। राजनीति त राजधर्म हो, राष्ट्रको सेवा हो, जनताको सेवा हो। म त कृषक हुँ, राष्ट्रपतिको अफिसमा आउँदा राष्ट्रपतिको जिम्मेदारी निभाउँछु, अरू बेला म कृषिमा काम गर्छु भनेर भनेको।
आबद्ध छु।
अनि हाम्रो त यहाँ त के, अब यहाँ कम्युनिस्टको नाम लिन्छन् नि, स्टालिन भन्ने हुनुहुन्थ्यो, स्टालिनलाई तानाशाह भनिन्छ, अनन्त मान्छे मारे, यहुदीहरू पनि मारे भनिन्छ, तर उहाँ दुईटा कोठामा बस्नुहुन्थ्यो, सामान्य जीवन थियो। अनि जनताले पत्यायो।
यहाँ त 8 करोड गाडीमा चढेको भन्ने चाहिँ संवाद आइरहेछ, तपाईँ सुन्नु भएन?
फेरि पहिले चाहिँ नि पजरो र सजरो भने अहिले बालेनको पालामा 8 करोड विदेशबाट आयो भन्ने आयो।
नयाँबाट पनि त्यस्तै संवाद आउँछ त। 8 करोड,
अब यो मलाई बाबा तपाईँ आर्जन छ, तपाईँसँग क्रय शक्ति छ भने नेपाली सम्पूर्ण जनता चाहिँ 8 करोडको गाडी चढ्यो नि त, मलाई आपत्ति छैन, फेरि मलाई आपत्ति छैन।
8 अरबकै चढाउनु, करोडको मात्रै होइन।
तर राजनीतिको कुरा गर्छन् भने जबसम्म स्पष्ट, जस्तो अहिले त्यो रविजीले नै पार्टी चलाउँदै हुनुहुन्छ भने पत्रकार हुनुहुन्थ्यो, के के सिधा कुरा के के भन्ने थियो पहिले, उहाँको गन्तव्य के त, कहाँ पुर्याउने त्यो त चाहियो नि।
जीवन, जनताको जीवनस्तर के छ?
मलाई अन्याय भयो, उहाँलाई अन्याय भयो कि न्याय भयो कि योसँग त जनताको सवाल हुँदैन।
उहाँलाई चाहिँ अन्याय भयो, सडकमा हजारौँ चाहिँ जो पीडित छन् उहाँहरूलाई चाहिँ न्याय भइरह होला नि त। त्यसो भए त सडकमा पीडित छन्।
अच्छा, संसारको कुनै पनि राजनीतिक इतिहासमा व्यवस्था, धर्म, कर्म, विश्वासमा आक्रमण हुँदा सफल भएको छैन। चाइनामा जब लम्बे अभियानबाट माओ सेतुङको नेतृत्वमा परिवर्तन भयो, उहाँकी श्रीमती चिङच्याङ भन्ने हुनुहुन्थ्यो, उहाँलाई के के अब लोग्ने चाहिँ नै पावरफुल भएपछि त पावरको एक्सर्साइज गर्नुभयो पर्यो नि। उहाँले त्यहाँका बुद्ध विहारहरू, बुद्ध वंशहरू सारा भत्काइदिएर कल्चरल रेभोल्युसन भनेर गराउनु भयो, सांस्कृतिक क्रान्ति चलेन, अनि उनीहरूको पतन भयो। ग्याङ अफ फोर भन्छ त्यसलाई, पढ्नु पर्यो नि यार, त्यसै भनेर हुन्छ। अब यहाँ अहिले गाई काट्ने कि घोडा काट्ने कि बाख्रा काट्ने कि राजनीतिक मुद्दा कता छ कता छ। यहाँ मुद्दा भनेको के हो भने प्रान्त चाहिन्छ कि चाहिँदैन, संसदीय व्यवस्था हो कि संवैधानिक राजतन्त्रात्मक व्यवस्था नेपाली काङ्ग्रेसले स्वीकार गरेको त्यो गगनको नेतृत्वले स्वीकार गर्छ कि गर्दैन, प्रश्न यो। विश्वेश्वरलाई को फोटो राखेर हुन्छ, विश्वेश्वरलाई बेचेर खाएर हुन्छ, व्यापार भयो यहाँ। यहाँ त के भयो भने सम्पूर्ण राजनीतिक दल व्यापारिक प्रतिष्ठान भए, नाफामूलक।
गगनको संवाद पनि त बाहिर आएको छ नि विगतमा। तपाईँलाई थोरै प्रश्न पारिदिन्छु। उहाँले चाहिँ नि अनुयायी चाहिँ नि बिपीको भन्नुभयो, तर उहाँले के भन्नुभएको छ भने राजा त के, म त्यस्तै परे पशुपतिको अगाडि पनि झुक्दैन भन्ने चाहिँ बोलेको संवाद तपाईँले त सुन्नु भएको छ होला नि, सामाजिक सञ्जालमा छ त।
हत्तेका मलाई म यो कसैलाई नेतै मान्दैन भनेपछि तपाईँको चाहिँ नि बाबा तपाईँहरू मान्नुहोस् भन्नुहोस् न।
बिपीको सिद्धान्त तपाईँको विचारसँग मिल्छ, जुन तपाईँले पछिल्लो समय अगाल्नु भएको छ त्योसँग मिल्छ, नमिल्ने होइन। तपाईँले जुन राज संस्थाको कुरा गर्नुभएको छ, बहस गर्नुभएको छ, तर गगनको संवादसँग मिल्दैन, रविको संवादसँग
फेरि यो बाबा राम्रो काम गरेको भएदेखि उहाँ पनि नेवी सङ्घको सभापति भएको, स्वास्थ्य मन्त्री पनि भइसक्यो होइन र?
अब त सभापति भइसक्नु भएको छ पार्टीको।
फेरि सभापति त के चाहिँ कतिचोटि हाम्रो शेरबहादुरजी हुनुभयो, देशले निकास पायो। मोहन चापागाई एकपल्ट चाहिँ बहुदल आइसकेपछि कम्युनिस्ट त मैले परित्याग गरेको नेपालवादी भन्थेँ, म गिरिजाको भित्रिया जस्तो थिएँ, गिरिजा प्रसाद कोइरालाको। सारा पेपरहरूले लेख्थे चापागाई, मोहन चापागाईले गिरिजा बिगारो, काङ्ग्रेस फुटा के के भनेर भन्थे। तर त्यहाँ पनि म नेपालवादी थिएँ, मलाई कारवाही भयो किन मैले सदस्यतै लिइनँ, किनभने पद नखाने मान्छे, पदवादी सिद्धान्त नभएको मान्छे।
अब त्यसो भए ठिक छ, त्यसो भए
अहिलेको यो नेपालमा राजनीति के छ भने झुट बोल, अधिकतम झुट बोल, अधिकतम जनतालाई भ्रममा राख अनि आफ्नो दुनो सोझौ भन्नेमा छ। राष्ट्रको निम्ति कसैले काम गरेको छैन। राष्ट्रको निम्ति काम गरेको भए जेनजी आन्दोलन भनेर जो भन्यो युवाहरूको, जो भयो तोडफोड भयो, त्यत्रो भयो, जे भयो राष्ट्रको क्षति भयो। यो नयाँ बन्ने सरकारले तुरुन्त फटाफट काम गर्नु पर्थ्यो, पर्थ्यो भ्रष्टाचार भनेर आएको थियो भने कारवाही गर्नु पर्थ्यो।
सरकारका त जम्मै मान्छे राष्ट्रमा प्रवेश गरे त, राष्ट्रबाट उम्मेदवारै बने त,
अब चाहिँ नि एउटा गौरी बहादुर न्यायाधीश उसमा के अरे आयोग बनाइदिएको छ, यो आयोग त तपाईँको 46 सालमा पनि बन्यो।
अल्पत्र भइसक्यो, अल्पत्र भएन।
फेरि
अब चुनावको समय आइसक्यो, त्यो गौरीबहादुर कार्कीले बाहिर ल्याउनुहुन्छ, चुनाव गराउनुहुन्छ। अब
फेरि खगेन्द्र भाइ यही कुरा भनिरहेको छु, नेपालमा रमिते मान्छेहरू छन्, तालेपिड छन्। त्यो जादु देखाउँछ नि मान्छेले, त्यो दबाई सबाई यसो बेच्न तिम्रो पेट ठिक हुन्छ, टाउको ठिक हुन्छ भन्छ गर्छ, पटक्क पारो, त्यही खालको राजनीति छ। यहाँ निकासको राजनीति छैन,
ठकठाक
ठकठाक।
त्यसै पत्याइदिन्छ फेरि जनताले पनि।
फेरि जनताले नपत्याए त मलाई मोहन चापागाईलाई नेपालवाद भने म कमसेकम तपाईँकै टिभीमा 4-5 चोटि त बोलिसकेँ नि त। मैले भाषा आफ्नो बदलेको छ कि मलाई तपाईँको कुन पार्टीको मलाई भन्छन्, कहिले काङ्ग्रेसकै कहिले कम्युनिस्ट। बाबा पुष्पलालको नेतृत्वको उसमा पञ्चायत विरोधीमा म लागेँ। पञ्चायत जुन दिन ढलो त्यसै दिन मैले भने राजा मान्ने कम्युनिस्ट हुँदैन, बहुदल मान्ने कम्युनिस्ट चाहिँ हुँदैन। बहुदल कम्युनिस्ट व्यवस्थामा बहुदलीय प्रतिस्पर्धा हुँदैन। मदन भण्डारी मसँग राम्रो चिनाजाना, एक घमण्ड नै गर्ने हो भने मलाई दाजु नै भन्थे, सँगै थिए। अनि उनलाई मैले सोधेँ, हौ अब कम्युनिस्ट आयो भन्दाखेरि दाइ म पछि बदल्छु भने। अनि बहुदलीय जनवाद भनेर ल्याए ल्याएन। अनि उनै मारिए कि मरे कि के भयो थाहा छैन, खै मारिए भनेर उत्पात नै जुलुस प्रदर्शन तोडफोड भयो। उहाँकै श्रीमती राष्ट्रपति हुनुभयो, खोज गर्नुभयो हत्यारालाई। उहाँकै परम भक्त खड्गवलीजी गृहमन्त्री हुनुभयो मनमोहनजीको पालामा, अहिलेसम्म मदनको हत्यारा पत्ता लागेको छ। भनेपछि बेकार यो के भने पद खाएपछि भयो। अब अहिले अस्ति मैले सुनेको तपाईँहरूकै मिडियाबाट राष्ट्रपतिको सबै सुविधा त्यागेर अब एमालेको राजनीतिमा सक्रिय विद्यादेवी हुने भन्ने देखेँ। फेरि पछिल्तिर पुलिस सुलिस पनि हिँडेकै देख्छु, त्यागेँ भनेको पनि देख्छु। बाबा तपाईँको चाहिँ नि गाले पुलिसले सुरक्षा गर्ने हो भने त्यो ऊ सिद्धान्त र राष्ट्र। अहिले ऊ अमेरिकाले थपक्क भेनेजुएलाको राष्ट्रपतिलाई ल्याए ल्याएन, राष्ट्रपति भवनैबाट लिएर आयो नि उहाँको श्रीमती हो। राष्ट्रको स्वार्थ। ट्रम्प ठिक छन् बेठिक छन् यो मेरो विषय होइन।
तर उहाँको स्वार्थबाट हेर्दाखेरि
फेरि अमेरिकाको स्वार्थको हिसाबले त तेलको व्यापारमा निजीकरण भयो नि त भेनेजुएलामा। हाम्रा यहाँ को त मोहन चापागाई त प्रधानमन्त्री यदि हुने हो र देशका जनताले मलाई मान्ने हो भने चारवटा दलभन्दा धेर भयो भने मोहन चापागाई कुनै दलैमा लाग्दैन। किन डेमोक्रेसी मैले पनि सक्दिनँ, म सक्दिनँ भन्न त सक्छु नि त जनताको अगाडि, त्यो हुँदै हुँदैन। किन च्याखे थपा हुन्छ अलिक ठुला दल भएका।
अब अन्त्यमा टाइम कम छ, त्यसो भए यो सबै व्यवस्था सबै पार्टी सबै फेल भयो। अबको चाहिँ आवश्यकता भनेको राजसत्ता नै हो, सहितको संविधान चाहियो।
फेरि यो कुनै पनि संस्था गणतन्त्रलाई पनि संस्थाको रूपमा विकास गरून् र त्यसमा राजनेता स्थापित गरून्।
हस्,
प्रचण्डको नेतृत्वमा आयो गणतन्त्र भनेर उनले घमण्ड गर्नुहुन्छ, आभार गर्नुहुन्छ नि। रावण जस्ताको त पतन भइरहेछ, उहाँले एउटा निर्वाचन क्षेत्र पाउनु भएन भने उहाँ राजनेता हुनुभयो। म भन्छु राजनेता जनतालाई चित्त बुझ्ने खालको राजनेता हुनु पर्यो।
हस्, मैले टुङ्गेँ। त्यसो भए यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा नेपालको पुरानो राजनीतिज्ञ राजनीतिक विश्लेषक मोहन चापागाईसँग संवाद गऱ्यौँ। उहाँले भने जस्तै उहाँले धेरै दृश्य परिदृश्य पनि चाहिँ आफ्नो आँखा अगाडि देख्नु भएको छ, तर देशले निकास पाएको छैन। देशले निकास पाउने पाटोमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।